यो जाडोमा के गरेर बस्यो छस् ए धतुरे?
के गरेर बस्नु के रे पाँडे, भैँसीलाई पानी तताउन लागेको के रे, भैँसीले टाउकामा हग्दिएर यो हालत भयो।
त डाम्ना लुटी खरेलाई यस्ता जाबा यो जाडोमा भैँसी पाल्नु भन्दा भैँसीको मोमो ल्याएर खाँदा ए डाम्ना।
अपे अनि बले त कता जान लागेको के?
ए आमा हो जिग्री बोरो, तपाईँलाई के थाहा यो जाडोमा हल्का सोलमारीमा टुच्च लाउन जान लागेको नि।
ओ पाण्डो मेरो भाइ, बरु त नबोल, बरु म तँलाई सक्की गनीको सक्काइदिने चिज खुवाउँछु है।
ए आमा हो, यो उमेरमा जो सकिने, त्यसो भए त हुँदैन होला बरुहरू। त्यसका बाजे अहिले लात्ताले हानेर यहीँ खेताका पाटा नभएर बारीका पाटा पुर्याइदिन्छु अहिले, त्यसपछि थाहा हुन्छ।
गाई चटाइन्छ, तरुनी देख्दा मन मताइन्छ। टुइ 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 टुइ। यो त अन्तर्राष्ट्रिय क्वालिटीको गीत हो नि, अन्तर्राष्ट्रिय क्वालिटीको।
हरि ओम तत्सत नारायण काशी काशी काशी। लौ न सुन्नु त बा, कहाँको दुनियाँ आत्नी सुन्थ्यो, घरको आत्नी सुन्दैन भने।
अरे हो काजी।
यो राजनीतिको कुरा गर्नुपर्दा, विश्लेषणको कुरा गर्नुपर्दा केपी ओलीजी बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। कस्तो खालको प्रश्न सोध्नुहुन्छ तपाईँ? यो जाडोमा दाउरा चिर्ने मुढाको कुरा सुन्ने बुढाको मेरा कुरा सुन्नुहुन्छ कि तपाईँ बरबराइरहनुहुन्छ? आजको दिनमा छ नि तपाईँ जस्तो प्रधानमन्त्रीले आजको दिनमा प्रश्न सोधेर उत्तर दिन सक्नुहुन्न। त्यसो भए आज हामी शेरबहादुरलाई बोलाउँछौँ। शेरबहादुरजी बताइदिनुहोस्, तपाईँ पूर्वको प्रधानमन्त्री हो कि पश्चिमको प्रधानमन्त्री हो?
ए बाबा भलै यार, मान्छे यार, मान्छे यार पश्चिमको परे भलै यार, तर के गर्ने यार, पश्चिमको मान्छे परे यार पूर्वको प्रधानमन्त्री बनाइदियो यार। यतना उल्टाको यार हावादारी कुरा गर्छन् यार नेपालमा यार, के मान्छे भलै यार, राजनीति गर्न दिँदैन यार, पाँचचोटि प्रधानमन्त्री भयो मान्छे यार, मान्छे चेतो छैन यार।
आजको दिनमा प्रचण्डजी छ नि चितवन काण्ड, विभिन्न काण्ड मचाउँदै आउनु भएको छ। अब तपाईँको के काण्ड बाँकी छ बताइदिनुहोस्।
अब म नि निश्चित रूपमा भन्नुपर्दा फेरि एकचोटि प्रधानमन्त्री खानी ठुलो काण्ड मचाउनु पर्ला, तर नमचाए पनि अहिले सैलरी खान सकिन्छ कि भन्ने हाम्रो ठम्याइ छ।
आजको दिनमा बाबुरामजी तपाईँ डाक्टर हुनुभयो, तर किन डाक्टर हुनुभयो? कसैको पनि उपचार गर्न सक्नु भएन।
प्रश्न कहाँनिर हो भने अरूको उपचार गर्न नसके पनि म आफै बिरामी छु, अरूको उपचार कसरी गर्ने भन्ने खालको कुरो गर्नुहोस्।
मोहन वैद्य किरणजी, तपाईँको सहमति सहकारी एकता आजसम्म कैसँग पनि हुन सकेको छैन।
चिज के हो भनेर भन्दा गम्भीर प्रकृतिको हुन्छ भन्ने खालको कुरो हेर्नुहोस् है। हाम्रो कसैसँग पनि सहमति सहकारी एकता हुँदैन भनेर भन्नुहोस्। हामी तपाईँसँग पनि सहमति सहकारी एकता गर्न भनेर आएका होइनौँ भन्ने खालको कुरो बुझ्नुहोस् है तपाईँ।
आजको दिनमा गरिबी निवारण मन्त्री भइराख्दाखेरि चित्रबहादुरजी तपाईँ गरिबी निवारण मन्त्री हुनुभयो कि तपाईँ आफै गरिबी भएर हिँड्नुभयो बताइदिनुहोस्।
अब हेर्नुहोस् है, चाहे नि एउटै खोरा सेरै सेर रहँदैन धेरै बेर। मैले भनिदिइसकेको छु, यस्ता प्रश्न सोधेर चाहे नि मलाई डराउन दिनु पर्दैन।
त्यसो भए बताइदिनुहोस्, आर्थिक विकासको हिसाबले रामशरण महतजी अर्थमन्त्रीको हिसाब के छ?
आर्थिक विकासको हिसाबले हेर्ने हो भने नेपालमा धेरै पर्यटकीय स्थलको सम्भावना छ, तर आर्थिक स्थितिको हिसाब गतिलो छैन भन्ने खालको एउटा हाम्रो भनाइ हो।
नमस्कार, मेरो नाम यादब खनाल। तपाईँले सागर महत युट्युब च्यानललाई हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र मेरो प्रतिभा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा गएर लेखिदिनु होला भन्न चाहन्छु।